महाशिवरात्रीको दिन रंग ढंग र इमान्दारिता पुर्याएर यदि हजुरले भगवान शिवलाई खुसी राख्न सक्नुहुन्छ भने 7 राशिहरूलाई त धेरै नै राम्रो रहेको छ र अन्य राशिहरूलाई पनि निकै राम्रो रहेको छ। म हजुरको साथमा कुन राशिलाई धेरै राम्रो छ ती राशिहरूको नाम पनि अवश्य पनि बताउनेछु। त्यसभन्दा पहिला महाशिवरात्रिको अवसरमा राशि अनुसार कुन राशिले के चढाउने, हजुरको प्रेममा समस्या छ, हजुरको जागिरमा समस्या छ, हजुरको यात्रामा समस्या छ, विदेशका कामहरू बनिरहेका छैनन्, अनेक प्रकारका पीडाहरूबाट ग्रसित हुनुहुन्छ भने यो भिडियो महाशिवरात्रि स्पेसल हो। राशि अनुसार उपाय म हजुरहरूलाई दिँदैछु। यो महाशिवरात्रीको दिन बिहान उठेर स्नान गरेर जरुर हजुरले शिवलिङ्गमा, घरकै शिवलिङ्गमा चढाए पनि हुन्छ, बाहिरको शिवलिङ्गमा चढाए पनि हुन्छ, मन्दिरको शिवलिङ्गमा चढाए पनि हुन्छ, जहाँ गएर भए पनि भगवानलाई जरुरी चिजहरू, बरु केही समय लाग्ला, केही मिनेट तपस्या गर्नु पर्ला सामान खोज्नका लागि, केही समय दुःख पाउनु पर्ला, तर हजुरले केही समय 5 मिनेट दुःख गर्नुभयो भने 5 वर्षसम्म खान मिल्ने आशीर्वाद हजुरलाई भोलेनाथले दिनुहुन्छ। हजुरले सही सुन्दै हुनुहुन्छ। ती 7 राशिहरू जुन अति राम्रा छन् त्यसको बारेमा त म जाँदै गर्दा कुरा गर्छु। अहिले भने राशि अनुसार के चढाउने त भगवानलाई मनोकामना पूर्ण गर्नका लागि। अब कुनै पनि व्यक्तिलाई अब विवाहको समस्याका लागि यो चढाउनुहोस् भन्नुभन्दा पनि राशिफलको आधारमा भन्यो भने सबैको समस्या फरक हुन्छ। मेष राशिकै पनि कसैको धनको समस्या होला, कतिको प्रेमको समस्या होला, कतिको श्रीमती पहिलो गएर समस्या होला, कतिको श्रीमान अरूसँग लागेर समस्या होला, कतिको छोरो बिरामी भएर होला, अनेक प्रकारका समस्या हुन्छन्। त्यही भएर राशि अनुसार उपाय हजुरले पनि जरुर गर्नुहोला र आफ्नो समस्या जे छ नि त्यो प्रार्थना गर्नुहोला भगवानसँग। मैले यही भन्न चाहन्छु। अब पहिलो राशि रहनेछ मेष राशि। मेष राशिले शिव विशेष तरिकाले पूजाको दिन शिवरात्रिको दिनमा स्नान गरेर शिवलिङ्गमा बेलपत्र अर्पित गर्नुहोला। आफूले सकेको जतिवटा बेलपत्र भए पनि भगवानलाई अर्पित गरेर मनमा नै प्रार्थना गर्नुहोला। अब जेसुकै हजुरको मनमा समस्या छ त्यो समस्या भगवान शिवजीले अवश्य पनि पुरा गरिदिनुहुनेछ। राम्रोसँग भगवानसँग माग्नुहोला, पुकार गर्नुहोला, हजुरको समस्याको समाधान छिटै हुनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिले दुध मिसाएर जल चढाउनुहोला। आहा, हजुरले दुध चढाउने, शिवलिङ्गमा दुधले अभिषेक गर्दै ओम नमः शिवाय भन्दै अभिषेक गर्नुहोला। अनि हजुरले मनमा नै आफ्नो समस्यालाई पनि भन्नुहोला, भगवान शिवले छिट्टै समाधान गरिदिनुहुनेछ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशिले दही मिसाएर जल चढाइदिनुहोला। जलमा दही घोलेर दहीले अभिषेक गरिदिनुहोला। यसो गर्यो भने हजुरका सम्पूर्ण मनोकामना, सम्पूर्ण दुःख, सम्पूर्ण कष्ट सधैँका लागि टाटा बाई बाई भएर जानेछन्। हजुरका लागि सधैँभरि सुखको सास फेर्ने समय आइपुग्नेछ। कर्कट राशिका लागि त चन्दन अथवा इत्र, जो इत्रहरू पाइन्छ बजारमा सुगन्धीवाला, त्यो इत्र अथवा चन्दन हजुरले लेपन गरिदिनु होला शिवलिङ्गमा। त्यति भयो भने हजुरको सम्पूर्ण मनोकामना शिवरात्रिको दिनबाट पुरा हुनेछ। सिंह राशिले घिउको दीपक शिवलिङ्गको अगाडि लगेर सिंह राशि हुनेले घिउको दीपक हजुरले बालिदिनुहोला। भगवान शङ्करसँग प्रार्थना गर्नुहोला, मेरो सरकारी जागिर लागोस्, मेरो विदेशको यात्रा होस्, अथवा हजुरको मनमा के कस्ता मनोकामनाहरू छन् त्यो मनोकामना शङ्करजीसँग माग्न सक्नुहुन्छ र शङ्करजीले पुरा गर्नुहुनेछ। अर्को रहेको छ कन्या राशि हुनेहरूले कालो तिलमा जल मिलाएर अभिषेक गर्नुहोला। हजुरले एउटा अम्खरामा तिल राख्नुहोस्, जल राख्नुहोस् अनि भगवान शिवको शिवलिङ्गमा अभिषेक गरिदिनुहोस्। यसो गर्दा हजुरका सम्पूर्ण मनोकामना, सम्पूर्ण इच्छा चाहना, बिग्रेका चिजहरू, कसैलाई माया गर्नुहुन्छ, कसैलाई प्रेम गर्नुहुन्छ, प्रेम पाउनु भएको छैन, जस पाउनु भएको छैन भने पनि शङ्करजीसँग प्रार्थना गर्नुहोला। महाशिवरात्रि भनेको हाम्रा लागि दुःख हर्ने दिन हो, सुख पलाउने दिन हो। त्यही भएर भगवानसँग प्रार्थना गर्यो भने सम्पूर्ण चिजहरू।
पुरा हुनेछन्। तुला राशि हुनेहरूले त जलमा सेतो चन्दन मिलाउनुहोला। सेतो चन्दन हजुरले बजारमा पाउनुहुन्छ, सेतो चन्दन दिनु भनेर पसलमा, पूजा पसलमा किन्नुहोला अनि त्यो सेतो चन्दनलाई जलमा मिसाएर अभिषेक गर्नुहोला, भगवान शिवलिङ्गमा चढाइदिनुहोला, सम्पूर्ण चाहेका चिजहरू प्राप्ति हुन्छन्। वृश्चिक राशिले जल र बेलपत्र चढाउनुहोला। पहिला सुरुमा जल चढाउनुहोस् अनि बेलपत्र चढाउनुहोस् अनि कामना गर्नुहोस्, मेरा ग्रहहरू शान्ति हुनु, मलाई सुख मिलोस्, मलाई समृद्धि मिलोस्, मलाई सम्पूर्ण समस्याबाट मुक्ति गराइदिनुहोस् हे शङ्कर भगवान भनेर हजुरले भगवानसँग कामना गर्नुहोस्। शङ्कर भगवानले सम्पूर्ण कामनाहरू पुरा गरिदिनुहुनेछ। यसै प्रकारबाट धनु राशि हुनेहरूले अबिर चढाइदिनुहोला। अबिर पाउँछ बजारमा, पूजा पसलमा अबिर भन्नुहोला, अबिर लगाइदिनुहोला अथवा भस्म लगाइदिनुहोला खरानीको। यसो गर्दाखेरिमा हजुरका शत्रुहरू भस्म हुनेछन्, दुःखहरू भस्म हुनेछन्, सधैँका लागि सुखै सुख हजुरका लागि मिल्नेछ। मकर राशि हुनेहरूले भाङ धतुरो चढाइदिनुहोला। भाङ छैन, धतुरो छैन भने गाँजा चढाइदिए पनि हुन्छ, तर हजुरले भाङ धतुरो शिवलिङ्गमा चढाइदिनु भयो भने शिवजी अझै धेरै खुसी हुनुहुनेछ। शिवजीले सम्पूर्ण चाहना, सम्पूर्ण इच्छालाई पूर्ति गरिदिनुहुनेछ र हजुरलाई मालामालको बाटोमा लिएर जानुहुनेछ। कुम्भ राशिहरूले सेतो पुष्प चढाइदिनुहोला। सेतो फुल हजुरले भगवान शिवलाई निकै प्रिय छ नि सेतो फुल, हजुरलाई थाहा छ। कुम्भ राशि हुनेहरूले सेतो फुलहरू चढाइदिनुहोला, सेतो चामलहरू चढाइदिनुहोला। यसो गर्दाखेरिमा हजुरको मनमा शान्ति मिल्छ। सबैभन्दा ठुलो धन भनेको मनको शान्ति हो। यदि हजुरले मनको शान्ति पाउनु भएको छैन, डिप्रेसन, एन्जाइटी धेरै बिमारबाट ग्रसित हुनुहुन्छ भने हजुरले पनि यी चिजहरू अवश्य पनि चढाउन सक्नुहुनेछ। मीन राशि हुनेहरूले उखुको रसले अभिषेक गर्नुहोला। हो, हजुरले सत्य सुन्नुभयो। उखुको रस हजुरले एउटा गिलासमा राखेर अथवा एउटा अम्खरामा राखेर भगवान शिवजीलाई यदि चढाउन सक्नुभयो भने योभन्दा खुसीको कुरा, योभन्दा सुखको कुरा लाइफ टाइममा पनि केही हुन सक्दैन। जीवनको सबैभन्दा खुसीको कुरा भनेको यही हो। हजुरले शिवलिङ्गमा उखुको रस चढाउँदै हुनुहुन्छ। यी त भए प्रिय भक्तवृन्दहरू राशि अनुसारका उपायहरू जो हजुरले शिवरात्रिमा गर्दै हुनुहुन्छ मालामाल बन्नका लागि, दुःखबाट मुक्ति पाउनका लागि। अब हजुरले सुन्न चाहनु भएको कुरा छ, अब कुन सात राशि कुन हुन् त अति राम्रो छ जुन शिवरात्रिको दिन छ त्यहाँबाट सूर्य जस्तै चम्किने राशिहरू चाहिँ कुन कुन हुन् त भन्ने कुरामा चाहिँ एउटा मेष राशि रहेको छ नम्बर 1 मा, नम्बर 2 मा कर्कट राशि रहेको छ, नम्बर 3 मा सिंह राशि रहेको छ, नम्बर 4 मा कन्या राशि रहेको छ, नम्बर 5 मा वृश्चिक राशि रहेको छ, नम्बर 6 मा धनु राशि रहेको छ, नम्बर 7 मा मकर राशि रहेको छ। यी राशिहरूलाई निकै राम्रो हुनेछ आउने समयमा र अन्य राशिहरूलाई पनि मैले भनेअनुसार पूजाआजा गर्नुभयो भने हजुरको पनि समय सूर्य झैँ चम्किनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। चिना कुण्डली देखाएर राम्रो मार्गदर्शन पाउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु, हजुरहरू वाट्सएप र भाइबरमा जोडिन सक्नुहुन्छ। ग्रहका रत्नहरू मैले यहाँ लगाएको छु, यस्तै रत्नहरू हजुरलाई चाहिएको छ, रुद्राक्ष चाहिएको छ अथवा हजुरले ग्रह शान्ति पूजा हवन इत्यादि गर्न चाहनुहुन्छ, नराम्रो समयलाई राम्रोतिर परिणत गर्न चाहनुहुन्छ भने हजुरले मलाई सम्झिन सक्नुहुन्छ। हामीले ओरिजिनल काम गर्छौँ, जहिले पनि हामीले रत्न पनि ओरिजिनल दिन्छौँ। ल हेर्नुहोस्, मैले पनि दुईवटा ओरिजिनल रत्न लगाएको छु। ओरिजिनल लगाए भने मात्र, ओरिजिनल स्टोन भएको रत्नलाई पूजा आजा गरेर मन्त्रविधि गरेर लगायो भने बल्ल ग्रह सुध्रिन्छ। डुप्लिकेट खोजेर बजारमा धाएर कहिले पनि लाभ मिल्दैन। यो कुरालाई ध्यान दिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।